Regular exam 2081, Tribhuvan University, bachelor levels 4 year program, education BEd first year, अनिवार्य नेपाली, नेपाली शिक्षा 401 को प्रश्नपत्र, full marks 100, time 3 hours। यहाँ दुईवटा समूहहरू रहेका छन्। समूह कमा 10वटा बहुवैकल्पिक प्रश्नहरू दिएको छ र प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा समूह क को अङ्कभार 10 रहेको छ। त्यस्तै गरी समूह ख 90 अङ्कको रहेको छ। समूह क, सबै प्रश्नको उत्तर दिनुहोस्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, सगरमाथा शब्दमा कति अक्षर छन्? क 3, ख 4, ग 5, घ 6। प्रश्न नम्बर 2, तामाङ भाषाबाट नेपाली भाषामा आएका शब्दलाई के भनिन्छ? क तत्सम, ख तद्भव, ग आगन्तुक, घ विदेशी। प्रश्न नम्बर 3, कृषि क्षेत्रमा प्रयोग गरिने पारिभाषिक शब्द कुन हो? क अथाह, ख दोयाम, ग प्रसार, घ भौचर। प्रश्न नम्बर 4, द्विगु समासको उदाहरण कुन हो? क आमा बाबु, ख पीताम्बर, ग त्रिवेणी, घ चरीनङ्ग्रे। प्रश्न नम्बर 5, कुन शब्दले व्याकरणिक समशक्तिको काम गर्छ? क नबाटी, ख नकाटी, ग नढाँटी, घ तथापि। प्रश्न नम्बर 6, द्वितीय पुरुष प्रयोग भएको वाक्य कुन हो? क मैले सामान किने, ख उसले सामान किन्यो, ग तैँले सामान किनिस्, घ हामीले सामान किन्यौँ। प्रश्न नम्बर 7, आफ्नो व्यक्तिगत परिचयलाई समेटेर तयार पारिने लेखनलाई के भनिन्छ? क व्यक्तिवृत्त, ख परिचयपत्र, ग सूचना, घ शुभकामना। प्रश्न नम्बर 8, चराका गीत कवितामा किन भुल नदोहोर्याउन भनिएको छ? क गरेर सिक्नुपर्छ, ख सामान्य भुल मान्छेको गुण हो, ग हरेक भुलबाट पाठ सिक्नुपर्छ, घ भुल गरेपछि त्यसको परिणाम पनि भोग्नुपर्छ। प्रश्न नम्बर 9, मुसहर बस्तीको विषयवस्तु समेटेको कथा कुन हो? क एक रात, ख पछवरिया टोल, ग लङ्काकाण्ड, घ गाउँमा गीतहरू गुन्जिँदैनन्। प्रश्न नम्बर 10, सञ्चार माध्यममा प्रसारित समाचारलाई उत्कर्ष बिन्दु बनाइएको पीडा आरोहण नाटकको पृष्ठभूमि के हो? क शान्ति र अहिंसाको सन्देश, ख विश्वका घटना, ग हत्या र हिंसा, घ माननीय झगडा। समूह ख, प्रश्न नम्बर 1, तल दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। मार्क्स 4। अथवा प्रश्नमा तल दिएको अनुच्छेद रेखाङ्कन गरेका पदहरूको अक्षर संरचना छुट्याई अक्षर सङ्ख्या पनि लेख्नुहोस्। शब्दहरू नेपाल, संरक्षण, आवश्यकता, देश। प्रश्न नम्बर 2, तल दिएका मध्ये कुनै दुई प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 into 4 equal to 8। प्रश्न नम्बर क, तलको अनुच्छेद पढी सोधेका प्रश्नहरूको उत्तर दिनुहोस्। अ निर्दिष्ट अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको पदवर्ग छुट्याई लेख्नुहोस्। रेखाङ्कन गरिएका शब्दहरू समाज, कुरा, सक्छ, पनि। आ दिएको अनुच्छेदबाट दुई दुईवटा तत्सम र आगन्तुक शब्दलाई छानेर लेख्नुहोस्। ख तलको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस्। रेखाङ्कित शब्दहरू छन् अधिकार, ज्यानमारा, झैँझगडा, स्वागत। ग उपरोक्त क र ख का अनुच्छेदमा प्रयोग भएका निम्नलिखित शब्दहरूको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। मानसिक, नकारात्मक, विकास, चेतना। प्रश्न नम्बर 3, तलका कुनै दुई प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 into 4 equal to 8। क अभ्यस्त पक्षका क्रियाको प्रयोग गरी आफ्नो बाल्यकालका बारेमा 4 वाक्यमा वर्णन गर्नुहोस्। ख सम्भावनार्थक क्रियाको प्रयोग गरी 4 वाक्यमा आफ्नो भविष्यको योजना लेख्नुहोस्। ग दिएको अनुच्छेदलाई प्रथम पुरुषको बहुवचनमा वाक्यान्तरण गर्नुहोस्। प्रश्न नम्बर 4, तल दिएका तालिकाको सूचनालाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस्। मार्क्स 5। अथवा तलको अनुच्छेदका सूचनालाई तालिकामा प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 5, तलको अनुच्छेदमा रेखाङ्कन गरिएका पदले के कस्तो कोषीय समशक्तिको काम गरेको देख्नुहुन्छ? स्पष्ट पार्नुहोस्। मार्क्स 4। रेखाङ्कन गरिएका शब्दहरू औपचारिक, अनौपचारिक शिक्षा, ज्ञान। अथवा प्रश्न, तलको अनुच्छेदमा रेखाङ्कन गरिएका पदहरूले के कस्तो व्याकरणिक समशक्तिको निर्माण गरेका छन्? स्पष्ट पार्नुहोस्। रेखाङ्कित शब्दहरू उनीहरू, तर, नभएका कारण। प्रश्न नम्बर 6, तलका प्रश्नको उत्तर लेख्नुहोस्। मार्क्स 2 into 7.5 equal to 15। प्रश्न नम्बर क, तलको गद्यांश पढी अन्त्यमा सोधेका बहुवैकल्पिक प्रश्नहरूको सर्वोपयुक्त उत्तर पहिचान गरी लेख्नुहोस्। राम्रोसँग अध्ययन गर्नुहोस् र प्रश्नहरू राम्रोसँग हेर्नुहोस् र बेस्ट एन्सर कुन छ त्यसैमा टिक चाहिँ लगाउनुहोस्। ख तलको गद्यांश पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। गद्यांश राम्रोसँग पढ्नुहोस् र प्रश्नहरू पनि राम्रोसँग पढ्नुहोस् र सबै प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर 7, प्रश्न नम्बर 6 को कमा प्रस्तुत गरिएको अनुच्छेदबाट कुनै 5वटा महत्त्वपूर्ण बुँदा टिपी प्रस्तुत गर्नुहोस्। अथवा प्रश्न नम्बर 6 को ख को दोस्रो अनुच्छेदलाई 1/3 शब्दमा संक्षिप्तीकरण पार्नुहोस्। मार्क्स 5। प्रश्न नम्बर 8, नारी शिक्षा आजको आवश्यकता शीर्षकमा 150 शब्दसम्मको एक अनुच्छेद तयार पार्नुहोस्। अथवा प्रश्न, तल दिएको बुँदा अनुसारका आधारमा 150 शब्दसम्मको एक अनुच्छेद तयार गर्नुहोस्। मार्क्स 5। प्रश्न नम्बर 9, तपाईँको गाउँको क्लबले टोलका युवाको क्षमता विकासका लागि उद्घोषण तालिम प्रदान गर्ने कार्यक्रम राखेकोले त्यस कुरालाई समेटी एउटा विज्ञापन तयार गर्नुहोस्। अथवा प्रश्न, आफ्नो भाइ कविता प्रतियोगितामा प्रथम भएको विषय समेटी बधाई ज्ञापनको नमुना तयार पार्नुहोस्। मार्क्स 4। प्रश्न नम्बर 10, तल दिएका मध्ये कुनै एक शीर्षकमा 300 शब्द नबढाई निबन्ध तयार गर्नुहोस्। मार्क्स 8। क सामाजिक परिवर्तनमा युवा, ख नेपालको सांस्कृतिक सुन्दरता, ग मेरो जन्मभूमि। प्रश्न नम्बर 11, तपाईँले अध्ययन गरेको +2 कलेजमा कक्षा 11मा अध्ययन गर्न आएका नव आगन्तुक विद्यार्थीहरूको स्वागत तथा कक्षा 12का विद्यार्थीहरूलाई गर्ने विदाई कार्यक्रमका गतिविधिहरूलाई समेटी प्रतिवेदनको ढाँचा तयार पार्नुहोस्। मार्क्स 7। प्रश्न नम्बर 12, क कुनै दुई प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 into 4 equal to 8। अ तल दिएका बुँदाका आधारमा व्यक्तिवृत्त तयार पार्नुहोस्। राम्रोसँग पढ्नुहोस् र व्यक्तिवृत्त तयार पार्नुहोस्। आ तल दिएका बुँदा सारका आधारमा कवि अमर गिरीका बारेमा एक अनुच्छेद तयार गर्नुहोस्। यी एक रात कथाको नेपाली राजनैतिक अवस्थाको चित्रणबारे तपाईँको मनमा उब्जिएका भावलाई प्रस्तुत गर्नुहोस्। ख सत्ताको खोजमा एकाङ्कीका आधारमा नेपाली समाजको लैङ्गिक अवस्थालाई कसरी देखाइएको छ, आफ्नो प्रतिक्रिया दिनुहोस्। अथवा प्रश्न, चुली उपन्यासले के कुरामा जोड दिएको छ? उपन्यासको विषयवस्तुको आधारमा यसले दिने सन्देशमाथि चर्चा गर्नुहोस्। मार्क्स 9। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले प्रिपेरेसन राम्रो गर्नुहोला। We learn together 1 एमभित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।